निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत यसअघि निर्वाचित सांसदलाई दिएको वार्षिक 3 करोड रुपैयाँ तत्कालीन जिल्ला विकास समिति मार्फत खर्च हुने गरेको थियो। तर कार्यकर्ता रिझाउन साना साना योजनामा छरिने त्यो बजेट उपलब्धिमूलक नभएको गुनासो आइरहेको थियो। कानून बनाउने जिम्मेवारीमा रहेका सांसदले पैसा बाँड्ने प्रचलनको अन्त्यमा नागरिकले निरन्तर जोड दिँदै आएका छन्। तर सांसदमा ठेकेदार बन्ने प्रवृत्ति मौलाउँदा उनीहरू यसअघिको 3बाट बढाएर 10 करोड पुर्याउनु पर्ने पक्षमा छन्। पूर्व बजेट छलफलका क्रममा अर्थमन्त्रीले भने पुराना कुरा नकोट्याउन आग्रहका साथ निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेज गर्ने संकेत गरेका छन्।
र अब हामी धेरै विगतका कुराहरू कोट्याउँदै नजाउँ। छाला जुत्ता के भए, अरुण के भए, यो के भए, त्यो भए, त्यसबाट सिकेर हामीले अगाडिको बाटो कोर्नु छ। एउटा राम्रो पक्ष के छ भने हामीले संविधान राष्ट्रिय सहमतिकै दस्तावेजको रूपमा लगभग बनायौँ। हामीले आर्थिक समृद्धिको मार्गचित्र संविधान मार्फत संविधानमा उल्लेखित मौलिक हक र राज्यका निर्देशक सिद्धान्त र दायित्व मार्फत भनिरहँदा आर्थिक विकासको पनि हामीले साझा एजेन्डा कोरेका छौँ। अब त्यो विकासको एजेन्डामा साझा सहमतिको साथ सत्तापक्ष, प्रतिपक्ष, सबै समाज, सरकार बाहिरका, संसद बाहिरका सबै समुदायलाई हामीले समेटेर लिएर जानुपर्ने बेला छ।
आफू अनुकूलका योजनामा खर्च गर्न पाइने बजेट काटिने हो कि भन्ने चिन्ताले पिरोल्दा सांसदहरूले अघोषित दबाव समूह नै बनाएका छन्, जसको नेतृत्व सरकार नेतृत्व एमालेका सांसद विशाल भट्टराईले गरिरहेका छन्। प्राय हरेक विषयमा सत्तारूढसँग दूरी राख्ने विपक्षी दलका सांसद यो विषयमा भने एकै ठाउँमा उभिएका छन्। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेज गरिए सांसद र जनताबीचको सम्बन्ध बिग्रने उनीहरूको तर्क छ।
भाषा सच्याउँ, यो सांसद विकास कोष होइन, निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम भन्छ यसलाई। यो कार्यक्रम चाहिँ तपाईँको कुनै पनि हिसाबले खारेज गर्न मिल्दै मिल्दैन। खारेज गर्ने स्थितिमा पुग्दाखेरि त्यसका विरुद्धमा सांसदहरूले गर्ने सबै खाले हामी आफ्नो शक्तिका साथ लाग्छौँ। पहिलो कुरा हामी तर्कले बुझाउन चाहन्छौँ, हामी जनताको विकासको आवश्यकता पुरा गर्ने बाहेक दोस्रो हाम्रो स्वार्थ छैन, हामी राज्यलाई त्यो बुझाउन चाहन्छौँ।
सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको विकल्पमा प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा एउटा ठूलो आयोजनाका लागि बजेट छुट्याउनु पर्ने तयारी गरेको छ, जसको अनुगमनको जिम्मा सम्बन्धित क्षेत्रकै सांसदलाई दिने तयारीमा समेत सांसदहरू सन्तुष्ट छैनन्। यसले सांसदहरू निर्वाचन क्षेत्रको समग्र विकासभन्दा आफू खुसी खर्चको पक्षमा छन् भन्ने स्पष्ट हुन्छ। सांसदहरूको 10 करोडको माग पूरा गराउँदा राज्य कोषमा वार्षिक 1 खर्ब 65 अर्बको व्यवहार थपिन्छ, तर यति धेरै खर्चको प्रतिफल भने निश्चित हुँदैन। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।